सुन न, ओकरा बोलाबो त। दिमाग खराब हो।
वैदेशिक रोजगार विभागले भिजिट भिसामा श्रमिक विदेश पठाउन सक्रिय बेबी स्टार इन्टरनेसनल प्रालीमा छापा मारेको छ। भिजिट भिसामा जान लागेका युवाहरूले आफूहरू ठगिएको भन्दै विभागमा उजुरी दिएको आधारमा मेनपावर कम्पनीमा विभागले गत पुस 20 गते छापा मारेको हो। विभागले मेनपावर कम्पनीबाट भिजिट भिसाका शङ्कास्पद कागजातसहित 15 थान पासपोर्ट समेत बरामद गरेको विभागका अनुगमन अधिकृत कुशल बरालले साझा सवाललाई जानकारी दिए। मेनपावर सञ्चालकलाई बुधबार विभाग उपस्थित हुन खोजी दिएको थियो भने सो अनुरूप विभागले अहिले आवश्यक कारबाही प्रक्रियाको लागि अनुसन्धान अगाडि बढाएको छ।
मलाई थाहै छैन। किन थाहा छैन भाइहरू? फोटोकपी यहीँबाट पाउनुहुन्छ अरूले भाइहरू।
अस्ति अस्ति टिकट भिसा छोडिदिएको थियो मैले, त्यही होइन बोलाएर।
साटरडे नआउने भएदेखि अर्जेन्टले राखेको छ मान्छे तल होइन?
मान्छे त अहिले पनि छ, त्यसको मान्छे अहिले पनि छ।
जो है तकरा बोलाबो।
जाइगयो लानु।
जोन है तकरा बोलाबो न सबके। ओकरा उ एजेन्ट यहीँ काम गर्छ, एजेन्ट के खेला तू ले ल ठिक्का साला वो अपने आपने आपने राख, हामीलाई थाहा छैन त्यो कुरा, हामीलाई भन्नु पर्दैन।
9 जनाको पासपोर्ट
त्यो बिहानै गयो, हुन्छ हुन्छ भएन।
कति तारिक, कति गते?
3 तारिक।
3 तारिक।
3 तारिकको। अनि पासपोर्टहरू के दिएको छैन तपाईँहरूलाई? अनि फ्लाइट कति कति पैसा बुझाउनु भयो?
कतिजनाको ग्रुप हो?
पैसा 1.5 लाख।
हँ?
1.5 लाख।
1.5 लाख बुझाइसक्नु भयो? कसलाई बुझाउनु भयो?
श्यामलाई।
श्यामलाई। अनि श्यामलाई पैसा यहीँ बुझाएको हो?
होइन।
के?
ऊ त्यसको मान्छे चाहिँ ऊ लाहानमा।
लाहानमा छ होइन? ए, लाहानमा पैसा बुझाउनु भयो। अनि तपाईँहरूलाई के भनेर बोलायो त?
फ्लाइट हुन्छ अरे, आउनु रे।
अनि कुन भिसा हो, कस्तो भिसा हो, म्यानपावरबाट हो, क्याबाट हो भन्ने कुरा थाहा भयो कि नै? उनीहरूले भिजिट भिसामा जाने भनेको हो? हो। अनि यहाँ कति कति दिन बस्दै हुनुहुन्छ? आज आएको कति दिन भयो यहाँ बसेको?
6 दिन भइसक्यो।
6 दिन भइसक्यो। अनि 6 दिनमा फ्लाइटहरू, हाम्रो चाहिँ फ्लाइट कहिले हुन्छ भनेर सोध्नु भएन?
भएको छैन सर, 3 तारिक कलि भोलि थियो नि 3 तारिक। आज 4।
त्यो हाम्रा काम हम सरके कहि दै छी।
त्यो 3 तारिक त हिजो थियो।
हिजोको सर।
अनि हिजोको चाहिँ तपाईँको टिकट भएन।
कति आदमी
अनि त्यसपछि के भन्यो? हिजो चाहिँ किन भन्यो भनेर भन्यो?
फोन पनि रिसिभ गरिरहेको छैन खोइ।
अनि यो यहाँ बसेको पैसा चाहिँ कसले दिइरहेको छ, तपाईँहरूले अथवा?
त्यो।
ए, त्यो श्यामले नै दिइरहेछ? ए, भनेपछि तपाईँहरूले चाहिँ पैसा दिनु परेको छैन? अनि यहाँ तपाईँहरूको चाहिँ पासपोर्ट चाहिँ कहाँ बुझाउनु भयो? त्यो श्यामलाई बुझाउनु भयो अथवा श्यामको मान्छे?
श्यामको मान्छे।
लाहानमा होइन?
अनि यहाँ तपाईँहरूले पासपोर्ट माग्नु भयो कि नै? टिकट सिकट माग्नु भयो कि नै?
टिकट सिकट त दिएको छैन सर अहिले।
दिएको छैन है? भनेपछि तपाईँहरू जानलाई चाहिँ यहाँ बस्नुभएको नराडी भन्नुहोस् है अब। अनि तपाईँहरू यस भिजिट भिसामा गएर काम पाइन्छ भने के ग्यारेन्टी छ त? ल भन्नु त।
कुन काम गर्ने छ, कुन
कुन काम गर्ने हो, कुन कम्पनी हो, थाहा छ?
थाहा छैन सर, कम्पनीको नाम पनि थाहा छैन।
अनि यस्तै तरिकाले बसेर होइन त, 6 दिन भइसक्यो, तपाईँ डेढ डेढ लाख रुपियाँ तिरेर अनि किन जान खोज्नुभएको त?
त्यही काम गर्नलाई।
काम गर्ने त अब अर्कै तरिकाले म्यान पावरबाट डिमान्ड आउँछ, कम्पनीको नाम थाहा हुन्छ, स्यालेरी।
होइन सर, यस्तो हो सर, यिनीहरूले पनि हाम्रो जस्तै हो सर। उता के भन्ने
चिन्हे त सिरियस बात कहीँ तब न बुझ्ते सर हो सर।
हो।
नेपाली में कहीँ न।
के हो, रामकुमार नाम छैन सर।
रामकुमार मण्डल?
मण्डल अब खोइ।
थाहा छैन रामकुमार। अनि चिन्ने नचिन्ने मान्छेलाई कसरी चाहिँ पासपोर्ट दिनुभयो त?
त्यहाँ मेन पावर खोलेर बसिरहेको छ सर।
के मेन पावरको नाम के लेखेछ?
सङलाइन।
साउना लेखेछ?
हजुर, त्यो जुन हाम्रो पेपर बनाएको छ नि सर।
त्यही सेम सेम हो सर।
त्यो उसले चाहिँ त्यो तपाईँहरूलाई पैसा लियो, पैसा पनि उसैले लियो?
पैसा दिइसकेको छैन।
पैसा पनि त्यही मान्छेले लियो? ए, अनि उसको चाहिँ उसले चाहिँ श्यामलाई दियो होला होइन?
हजुर।
भनेपछि तपाईँको पासपोर्ट आयो भनेर तपाईँहरू एउटै टोलीमा आउनु कतिजना?
होइन, हाम्रो टोलीमा तर यो थिएन।
यताको टोली छुट्टै छ सर, हाम्रो टोली छुट्टै छ। हाम्रो
अनि यहाँ के तपाईँहरूसँग बस्दा अरू मान्छेहरू उड्यो कि उडेन?
उड्यो सबै।
कतिजना उड्यो?
10 जना।
10 जना कहिले नि?
धेरै दिन भयो।
ए, तपाईँहरू चाहिँ आएको अनि 10 जना चाहिँ उडिसके, तपाईँहरूको दुईजनाको चाहिँ आएन?
पछाडि आयो हामीहरू।
ए, तपाईँहरूकै टोली हो उहाँ चाहिँ लाहानमा त्यो एउटै टोली?
एउटै होइन, दुईजना अलगै छ।
तोर कुन गाउँ घर?
मैले भन्न खोजेको 10 जना मान्छे उड्यो नि अहिले हो, त्यो मान्छेहरू उहाँ लाहानबाटै आएको हो कि कताबाट? के यहाँ यहीँ आएपछि चिन जानुभएको?
त्यो उड्ने मान्छेहरू सर, त्यो उतैको हो, लाहानको।
तपाईँको नाम चाहिँ के?
मेरो नाम देवप्रकाश।
देवप्रकाश के?
मोची।
मोची, देवप्रकाश मोची। तपाईँको नाम?
अफजल मिया।
अख्तल मिया।
मिया।
अब तपाईँको के यसरी चाहिँ किन जानु पऱ्यो ल भन्दा, हामी विभागको टोली हो होइन, हामी तपाईँहरूको उद्धार गर्न आएको, विगत 6 दिनबाट तपाईँहरू यहाँ होटलमा बन्धक हुनुहुन्छ भनेर चाहिँ आएको हामी।
सब कुछ तपाईँको पासपोर्ट टासपोर्ट जे पैसा दिनु छ सब।
तपाईँको रकम पनि दिलाइदिने हामी चाहिँ होइन, जुन चाहिँ पासपोर्ट पनि फिर्ता गरिदिने भनेर आएको। तपाईँहरू जस्तै अरू 9 जना टोली विभाग जानुभएको छ होइन, उहाँहरूको पनि पासपोर्ट अड्किरहेको छ, पैसा पनि अड्किसक्यो होइन। ल आउनुहोस् माथि चाहिँ कुरा म्यानपावर हो कि अथवा के, कुन एजेन्सी किन यहाँ पनि रहेछ एजेन्ट के, कुन म्यानपावर भन्ने पनि थाहा छैन तपाईँहरूलाई?
थाहा छैन।
दुबई नै होला। साउदी त अहिले खुलेकै छैन त तपाईँको फ्लाइट। हजुर,
हिजोदेखि भनेको थियो कि खुल्दैछ।
अनि श्रम स्वीकृति लियो होला नि त तपाईँको।
अहिले डकुमेन्ट दिएको छैन होइन, अब भनेसँगलाई कि 6-7 तारिकमा आउनु
के कुन म्यानपावर हो? एजेन्टलाई फोन हाल्नुहोस् त। हामी विभागबाट आएको टोली हो होइन, हामी विभाग वैदेशिक रोजगार विभागबाट। तपाईँहरू चाहिँ के साउदी जाने भन्नुहुन्छ, नाम पनि थाहा छैन, कुन कम्पनी नि थाहा छैन, म्यान पावरको पनि नाम थाहा छैन, भोलि चाहिँ विदेश गएर ठगिनु भयो भने के हुन्छ?
त्यसरी त यहाँ बसिरहेको छु। अब भने
कति दिन भयो यहाँ बसेको?
2 दिन
2 दिन भयो। तपाईँको फ्लाइट कहिले हुन्छ भनेर बोलाएको?
भन्छ कि 7-8 तारिक 8।
फिक्स चाहिँ छैन। कुन म्यान पावर, कुन
मेन पावर त थाहा छैन त हामीलाई,
म्यान पावरै थाहा नभएको?
भर्खर हिजो आएको।
तपाईँहरूको नाम के? तपाईँहरूको पासपोर्ट यहाँ छ? पासपोर्ट पनि छैन। ओहो, पासपोर्ट नि एजेन्टलाई दिनुभएको हो? एजेन्टको नाम चाहिँ के?
थाहा छैन दाइ मलाई।
अनि कसलाई दिनुभयो त सुरुमा पासपोर्ट तपाईँहरूले?
गाउँको मान्छे छैन आफ्नो दाइ,
हो, आफ्नो दाईको नाम के?
दाइको नाम त राम
राम, रामकुमार मण्डल भनेको उहाँ लाहानुको
होइन, राम।
राम महतो। यहाँ चाहिँ कुन म्यानपावर भन्ने पनि तपाईँलाई थाहा छैन। त मलाई तपाईँहरूको नाम भन्नुहोस् त पुरै, पेपर लिएर आउनु भन्नु नाम भनिदिनु त्यहाँ मलाई ल। तपाईँको नाम के भयो? डराउनु पर्दैन, के हुन।
अनि के कारण आउनु भएको त हुनु पहिला होइन,
हामी विभाग वैदेशिक रोजगारी तपाईँहरूलाई विदेश पठाउने चाहिँ के निकाय छ नि, त्यो भनेको हाम्रो उसको चाहिँ हेर्ने सरकारी टोली। हामी यहाँ चाहिँ तपाईँहरूलाई अलपत्र पारेको छ, यस्तो पारेको छ भनेर थाहा पाएर आएको हामी। तपाईँहरूलाई आफ्नो समस्या राम्रो छ भन्नुहोस्, कुन म्यान पावर हो के हो तपाईँहरूलाई थाहा छैन। पैसा कति बुझाउनु भयो?
पैसा अहिले बुझाएको
कति मागेछ?
मागेको छ त 1,10,000 मागेको,
1,10,000। के काम भन्ने थाहा छैन तपाईँलाई, के कम्पनी थाहा छैन, भोलि चाहिँ उहाँ गएर के भन्नुहुन्छ त अन्त?
विदेश जानु
सिलाइको काम भनेको छैन।
ल कुन म्यान पावर ल भन्नु त मलाई। म्यान पावर भयो भने म तपाईँहरूलाई चाहिँ के चाहिँ हामी चाहिँ तपाईँलाई 10,000मा पठाउँछौँ। म्यान पावर त थाहा हुनु पऱ्यो नि त तपाईँहरू कुन म्यान पावरबाट जानेछु भन्ने थाहा रहन्छ। तपाईँलाई थाहा छ?
के भन्नुहुन्छ?
तपाईँको शुभ नाम?
ल आज जाने भनेको चाहिँ को को यता आउनु त, यता
सुरुमा दुबईको के को कुवेतको लागि लगाएको थियो होइन
छैन यता तल
हजुर।
सर, अनि कुवेतमा पनि भएन रे,
नाम सोधेर आएको
कहाँ रिक्सा
अनि दुबई कतारको लागि लगायो, कतारमा पनि भएन।
त्यो दु आदमी तह न ओकरा आइ नै छु हामी।
ऊ एकजना ऊ,
यो एकजना
त्यसपछि दुबईको लागि उसले उ गर्यो, किनभने यो लकडाउनभन्दा पहिला नै हामी पासपोर्ट दिइसकेको छौँ।
एकजना ऊ, एकजना ऊ, नाम होइन चाहिँ कति दिन भन्नुभयो अरे?
अनि पैसा पनि उता लाहानमा 25-25 लिएछ, अनि यहाँ आएर 1,50,000 लिएको छ।
6 दिन भइसक्यो होइन? नाम के अरे? होइन
कसले लिएको पैसा?
श्याम कुमार के नाम हो, श्याम सुन्दर शाह,
आफ्नो मान्छे त बसी गर्दा पनि भयो नि, अगाडि
कहाँबाट चिनजान भयो उसँग?
लाहानैबाट हो।
लाहानमा।
हजुर,
उसले चाहिँ कहाँ दुबई लैजान्छु भनेर लिएको पैसा कि कहाँको लागि?
दुबई लैजान्छु भनेर लिएको।
अनि यहाँ काठमाडौँ होटेलमा बस्नु भएको चाहिँ कति दिन भयो?
यहाँ बसेको हामीलाई होइन 9 दिन भयो अहिले आएको, पहिला यिनीहरू 5 दिन 6 दिन बसेर गएको,
9 दिनसम्म कोठामा बस्ने मात्रै हो?
कोठामा बसेको मात्रै।
अनि यहाँको खर्च कसले बेहोर्छ होटेलको?
खर्च पनि उसैले बेहोर्छु भन्दै थियो, तिरेको छैन, हामीलाई नै तिर्नुपर्छ।
अहिले तिरेको छैन सर। अहिले हामी त्यहाँबाट निस्केको भन्नु त तिमीहरू तिर, त्यसपछि जान्छ। त्यहाँबाट निस्कनु पनि हामी दिएको छैन अहिलेसम्म।
अहिले निस्किन दिएको छैन, निस्किन दिएको छैन।
होटेलले निस्किनु दिएको छैन?
पैसा तिरेपछि हामीले मात्रै जान दिन्छ।
पैसा पेड गर्नु।
अनि पैसा बुझाइसक्नु भयो उसैलाई?
हामीले उसलाई बुझाइसक्यो। अर्जेन्ट 1,50,000।
हरेक व्यक्तिले कतिजना कति बुझाउनु भएको छ? नगद नै बुझाउनु भयो?
हजुर, नगद।
पैसा लिएको प्रमाणहरू केही दिएको छ?
प्रमाण त छैन, केही प्रमाण दिएको छैन।
उहाँहरूको नम्बर दिने होइन तपाईँले?
अनि कहिले उडाउने भनेको छ उसले?
त्यही 29 तारिकको उडाउँछु भनेर टिकट ल्याएर दियो, अनि हामीले हेरेर पैसा दिएको, त्यो पनि डुप्लिकेट थियो सर।
अनि अहिले चाहिँ कसरी थाहा भयो तपाईँलाई यो डुप्लिकेट हो भन्ने कुरा?
उता गएको थियो, यो के भन्छ फलाइ दुबईको अफिसमै गएको थियो हामी एकचोटि।
त्यो भाइबरमा चेक गरेर हामी थाहा भयो नि।
चेक गर्नुभयो तपाईँहरू आफैले?
हजुर गएको थियो। त्यहाँ पनि केही दिएन, डिटेलै दिएन त्यहाँ पनि।
त्यसपछि के भन्नु उसले?
त्यहाँ अब यहाँ केही देखाउँदैन भनेर भन्यो कि फलाइ दुबईको अफिसमा जाँदाखेरि।
अरू साथीहरू उडिसक्नु भएको छ तपाईँहरूको?
हाम्रो ग्रुपको छैन, उडेछ
हाम्रो ग्रुपको छैन, अरू अरू चाहिँ उडेछ।
त्यहाँबाट फोन गरेर भनेछ यस्तो यस्तो समस्या छ भनेर।
भनेको उता गएका साथीहरू समस्यामा परेको भन्ने जानकारी पाउनु भएको छ तपाईँहरूले अगाडि?
होइन, हाम्रो ग्रुपको छैन उडेको। खोइ मैले त पाएको छैन सर, उहाँले पाएको छ कि होइन?
अनि अहिले चाहिँ विभागमा चाहिँ तपाईँहरू ठगियो भनेर जानुभएको हो?
अहिले ठक्यो भनेर हामी उता गएर उ गरेको, उजुरी गरेको।
यो दृश्य जुन देखिरहनु भएको छ, भिजिट भिजाको लागि युए जान लागेका युवाहरूलाई होटल सञ्चालकले नै बन्धक बनाएर राखिरहेको अवस्थामा अहिले विभागको टोली उक्त होटलतर्फ जाँदैछ। एजेन्टले भिजिट भिजामा युए लैजाने भनेर विगत एक हप्तादेखि होटलमा राखिरहेको र होटल खर्च एजेन्टले नै बेहोर्ने भनिए तापनि कामदारलाई जो जान लागिरहनु भएको छ उहाँहरूलाई भुक्तानी नगरेसम्म होटलबाट बाहिर जान नदिने भन्ने होटल सञ्चालकले बताएपछि अहिले विभागको टोली त्यसतर्फ गइरहेको छ।